विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, संसारको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्।
यस्तो थियो कि भारतले लुम्बिनी चाहिँ नि इन्डियामा छ भनेर भन्थ्यो है।
अहिले पनि भन्छ
अहिले त अन्तर्राष्ट्रिय हिसाबबाट लुम्बिनी हो है बुद्ध जन्मेको ठाउँ भनेर भन्छ अहिले त, होइन? कुरा यो हो नि, त्यो एउटा वयस्क व्यवहार चाहियो राजनीतिमा, होइन? त्यो 47 सालको संविधान जसरी च्यातियो त्यसले नेतालाई संविधानभन्दा माथि बनायो, बुझ्नु भएन? अनि त्यो नेताले जे गर्छ त्यसलाई रोकटोक त छैन नि त, नयाँ सामन्ती भए। अहिले भइरहेको यो र अविश्वास, यसले के त भन्दाखेरि यो यसमा विदेशी पनि घुस्या हुनाले त्यो 12 बुँदेदेखि यो सब भइरहेको हुनाले के गर्नुलाई यो अहिलेको चाहिँ नि यो पुरानो मुद्दा पुरानो फाइल किन पल्टायो हाम्रो राजनीतिले भने अलिक घोत्लिनु पर्ने अवस्था छ। के को हल्ला भन्छु,
नहुनुपर्ने हल्ला भन्नुहुन्छ,
हुनुपर्ने हो भने त धेरै अगाडिदेखि हल्ला हुनुपर्ने, अहिले के को हल्ला? एउटा काम गरिदिनुहोस् न, त्यो भारतले त्यो नक्सा छाप्यो भनेर कुन चाहिँ पत्रकारले यहाँ नेपालीलाई इन्फर्म गर्यो र कहिलेदेखि छाप्यो भने त्यो एउटा बुझिदिनुहोस् न, गुण लगाइदिनुहुन्छ। किनभने त्यो
त्यसको उत्तर तपाईँले पनि भेट्नुभएको छैन।
अब म त त्यो क्षेत्रमै छैन, अब सबै पहिला न्युज त्यो कहाँबाट आयो भनेर चाहिँ त्यो त तपाईँहरूले बुझ्नुपर्ने होइन। किन भन्नु होला भने हामीलाई त यो त पुरानो विवाद हो, पुरानो विवाद हो यो, त्यो हाम्रो हो भन्ने हो, त्यही बेलादेखिको विवाद होइन।
तपाईँहरूको पाला अघिदेखिको विवाद,
त्यो विवाद नसुल्झेर होला त्यसैले त्यो सिङ्गो महाकाली सन्धि नै गरिएको थिएन,
महाकाली सन्धि गरिएको थिएन,
गरिएकै थिएन होइन। त्यो टनकपुरको बाँधलाई यो त के अरे सीमा विवादसँग जोडिन्छ, यो बनाउन हुन्न भनेर चाहिँ नि राजा वीरेन्द्रले अन्तिमसम्म अडेरै बस्या होइन। अब यहाँ बहुदलीय प्रजातन्त्रको नाममा आन्दोलन भएपछि त्यो टनकपुरको त्यो बाँध त्यो सन्धिले बाँध्छ कि सम्झौताले पुग्छ भनेर यहाँ त झगडा पो भयो। बालकृष्ण न्यौपानेको घरमा चाहिँ नि ढुङ्गा हानियो, उसले चाहिँ नि होइन यो त मोटरसाइकल जलायो होइन भने त्यो सीमा नदी हो र त्यो सीमामा सीमा विवाद नसुल्झिन्जेलसम्म त्यो छुनुहुन्न भन्ने चाहिँ नि त्यतिखेरको मान्यता थियो होइन।
तोडफोड गरियो।
अब त्यो सीमा विवाद नसुल्झाएर त्यसैमा टनकपुर कहाँ कहाँ बाँधिएको छ टनकपुर? महाकाली नदीमा होइन। महाकालीको स्रोत कहाँ भनेर पत्तै नलागिकन चाहिँ नि टनकपुरमा सही गर्ने होइन। अब महाकाली त्यसै खेर गइरहेछ पानी, यत्रो ठुलो पश्चिमबाट चाहिँ नि घाम उदाउँछ भनेर चाहिँ नि महाकाली नदीमै के अरे परियोजनामै चाहिँ नि सन्धि गर्ने होइन। अनि कहाँ हो यो महाकाली नदीको स्रोतसम्म चाहिँ नि त्योसँग सम्बन्धित कुनै सब्जेक्टै नछोएर यत्र यत्र सही गर्ने हाम्रो चाहिँ नि यो बहुदलीय अवस्थाको धुरन्धर नेताहरूले अहिले आएर ए यो चाहिँ नि नक्सामा चाहिँ नि यो बङ्गाइदियो है इन्डियाले, अब हामी चाहिँ नि यसको विरोध गर्छौँ, हामी चाहिँ नि पल्टन चाहिँ नि उठाउँछौँ भनेर भन्ने।
तर आज हामी समग्र रूपमा देशको बारेमा कुरा गर्छौँ, नेपालमा सञ्चार क्षेत्रमा भएका परिवर्तनहरूको कुरा गर्छौँ र समग्र रूपमा देशमा भएका विसङ्गति विरुद्ध आवाज उठाउँछौँ। हाम्रो बीचमा तत्कालीन समयका सञ्चार मन्त्री श्री शमशेर जबरा हुनुहुन्छ। पछिल्लो समय देशका विविध विषयमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यस समयको तपाईँ सञ्चार मन्त्री, सञ्चार क्षेत्रमा पहिला र अहिलेको तुलनामा तपाईँहरूले के के फरक पाउनु भएको छ, कसरी निहाल्नु भएको छ देशको सञ्चार क्षेत्रलाई?
हामी त हेर्नुहोस् ट्रेडलमा छाप्ने अक्षर चाहिँ नि जोड्दै कलम बनाउने त्यो बेलादेखि सुरु गरे। एक हिसाबले हेर्ने हो भने हामी झन्डै झन्डै 300 वर्ष 300 वर्ष बढी लेटर प्रेस, त्यो फड्को हामीले मार्यौँ।
बढी
प्रविधिमा हामीसँग धेरै प्रगति भएको देखिन्छ।
विदेशी प्रवृत्ति हाबी भयो हाम्रोमा,
विदेशीकै अब हाम्रो त के हो भने प्रविधि यहाँ विकास गर्ने चलन छैन, आयातै गर्ने हो होइन।
गरेनौँ हामीले, चुक्यौँ।
के अरे चाहिँ नि लेटर प्रेसबाट अफसेट भने, अफसेटबाट कम्प्युटर भने होइन, त्यो सबै 1990 पछि धेरै थोरै समयमा ठुलो फड्को मार्यौँ।
विश्व दुनियाँमा भएका सञ्चार क्षेत्रमा भएका परिवर्तनलाई हामीले आत्मसात गऱ्यौँ, आफूले आफ्नो ओरिजिन क्रिएट गरेनौँ।
नगरे तापनि आयात त भइहाल्थ्यो होइन। प्रविधि हो, चाहिन्छ सकेसम्म छिटो। अब म यहाँ लेखेँ भने मैले यहाँबाट चाहिँ ठ्याक्क एउटा कम्प्युटरको बटन थिचेपछि सोर्र जान्छ, एडिटरको चाहिँ नि डेस्कमा जान्छ, एडिटरले ठ्याक्क चाहिँ नि एउटा औँला चलाएपछि चाहिँ नि कलम बन्छ, पेज बन्छ, फोटो खिचिन्छ। त्यो चाहिँ भनौँ न प्रिन्ट मिडियाको कुरा भयो। अब टेलिभिजनको हेर्ने हो भने टेलिभिजन पनि यति धेरै आयो माध्यम होइन। हुँदा हुँदा यो गएको चाहिँ नि कति वर्ष यता तपाईँहरू आए, यो
अनलाइन टेलिभिजन त छ्यापछ्याप्ती भयो।
युट्युबर्स भनेको छ, आएको छ, एउटा चाहिँ नि माइक ल्याएको छ, क्यामेराम्यान आएको छ, तपाईँ आएर यहाँ सोध्ने। पहिला
त्यसो भए सञ्चार क्षेत्रमा विकृति भएको छ भनेर तपाईँ भन्नुहुन्छ,
यो कसरी विकृति भन्ने? प्रविधि आएकोमा विकृति भन्न मिल्दैन होइन। सञ्चारको कन्टेन्ट हेर्ने हो भने सञ्चारले त केही प्रसार गर्ने हो नि होइन, प्रचार गर्ने हो, प्रसार। त्यसमा चाहिँ धेरै धेरै प्रगति आयो भनेर म भन्न सक्दिनँ।
किन आएन, कहाँनिर चुक्यौँ हामी?
चुक्नेमा चाहिँ एकातिर हाम्रो सञ्चार क्षेत्रको राजनैतिक प्रवृत्ति,
त्यसको मतलब
सञ्चार र राजनीति सँगैसँगै हिँडेको थियो त्यतिखेर होइन। कोही मिसन पत्रकारिता भन्थे, कोही के पत्र ऊ भन्थे। अर्कोतिर हाम्रो शिक्षा पत्रकारको स्तर बढ्यो भन्न चाहिँ नि मिल्दैन अहिले। त्यो प्रतिस्पर्धा र चाहिँ नि भनौँ न ज्ञानको आयात, त्यसले गर्दाखेरि अलिअलि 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 अलिकति प्रोफेसनलिजम, व्यावसायिकता बढ्या जस्तो लाग्छ, पहुँच पनि बढ्या जस्तो लाग्छ। त्योभन्दा धेरै प्रगति छैन। अब यो हाम्रो सञ्चार क्षेत्रले सञ्चार क्रान्ति त भोग्यो होइन, अब शैक्षिक क्षेत्रले शैक्षिक क्रान्ति भोग्नु पर्यो, जसले गर्दाखेरि स्तरीय पत्रकार आओस्।
प्रोफेसनलिजम भन्ने छ कि छैन अहिले?
हिजोभन्दा अलि बढी होला है। त्यो के त भन्दाखेरि सञ्चारको व्यापकताले, पत्रकारको सङ्ख्याले, प्रतिस्पर्धाले अलिअलि अलिअलि सञ्चार क्षेत्रले हामीलाई सुसूचित अलि बढी गरेको छ। हिजो चाहिँ प्राय निजी पत्रकार भने मिसन पत्रकार हुन्थे होइन, आफ्नो पार्टीको लाइन, आफ्नो राजनैतिक लाइन।
मोनोपोली थियो,
अब मोनोपोली भने साँच्चीकै मोनोपोली हेर्ने हो भने त्यतिखेर पञ्चायतको बेलामा ठुलो छापा भने चाहिँ त्यही गोरखापत्र थियो।
एउटा सामान्य व्यक्तिको आवाज बुलन्द हुन्थेन, कुण्ठित हुन्थ्यो।
अब होइन त्यो प्रयोग पनि भएको थिए त्यहाँ, अरू किसिमले प्रयोग हुन्थ्यो। तर चाहिँ नि अहिले चोइसेसहरू अलि बढी छ। 47 सालपछि ठुल्ठुला मिडिया हाउसेसहरू बने, टिभी हाउसेसहरू आए, लगानी त्यहाँ राज्यले छुनु भएन त्यो लगानी होइन, त्यो त संविधानले चाहिँ नि ग्यारेन्टी गरेको कुरा है। र त्यसभित्र अब नयाँ नयाँ विकृति आछन्, त्यो त चाहिँ नि तपाईँहरूले सञ्चारविदहरूलाई सोधे हुन्छ।
अहिले अनलाइन पत्रकारिताले फड्को मारे सँगसँगै हिजोको दिनमा जसरी एक किसिमले ठुला ठुला मिडियाहरू थिए, तिनी पावर हाउसहरू थिए, उनीहरूले जे कुरा सत्य बोल्नु थियो अथवा सबैका आवाज नसमेटेर हुनेवालाको आवाज अथवा अलिकति पैसा र पावरको आवाज मात्र समावेश गर्थे भन्ने पनि आरोप लाग्छ नि यति बेला आएर। अहिले सबैले बोल्न पाएका छन्, लुक्न केही पाएको छैन,
होइन, यसो छ, तपाईँको ठुलो हाउस किन आयो? यो म एउटा सानो पत्रिका चलाउँदाखेरि मलाई एउटा ठुलै चाहिँ नि नेताले के भन्यो भने, तैँले यो पत्रकारिता किन गरिस् त, त्यतिकै पैसाले पसल पनि थाप्न मिल्थ्यो, त्यो नेताले भने होइन।
विदेशीको लगानी हुन्छ भन्छन्।
अब म त यो क्षेत्रमा किन आएँ भने मलाई गर्न अरू कुरा आउने थिएन। अङ्ग्रेजी लेखिन्थ्यो, अङ्ग्रेजी बोलिन्थ्यो, अङ्ग्रेजी पत्रिकाबाट सुरु गरेँ, पछि पत्रिका बन्द भएपछि नेपाली पत्रिकासँग चाहिँ नि मिलेर चाहिँ नि गरेँ होइन। अब अहिले त्यही प्रश्न यो ठुलो पत्रकारहरूलाई गर्न मिल्छ, किन उद्योग व्यापार फस्टा छैन, सञ्चार चाहिँ फस्टा छ। किन फस्टायो? कहाँबाट पैसा कमाउने हो यिनले? विज्ञापन आयो भने पो हो त होइन। यत्रो यत्रो खर्च छ, गोर्खापत्र जस्तो 4-5वटा चाहिँ नि ठुला पत्रिका देख्छौँ, अब सङ्ख्या मैले अहिले गनेको छैन, चोइसेस यति धेरै छ होइन। तपाईँहरू सानो सानो भए हुनाले अलिक बढी स्वतन्त्र मलाई लाग्छ यो युट्युब चाहिँ। है, ठुला पत्रकारले त भएको त राजनीति प्रतिबिम्ब गरेको मलाई लाग्दैन। त्यो निषेध किन गरेछ? तपाईँहरूले चाहिँ नि खोजी खोजी यो हामीहरूलाई कसरी चाहिँ नि खोज्दै आउनुहुन्छ भन्दाखेरि त्यो अलिक भिन्नता, अलि तपाईँहरूको स्वतन्त्रता अलि बढी हो कि, अलि विज्ञापनदाताले तपाईँलाई निर्णय गर्न अलि बढी छुट दिया हुन्छ कि, या तपाईँमाथि लगानीकर्ताको अरू अरू स्वार्थ छैन कि, अलि यसमा चाहिँ नि अलि खुकुलो तपाईँहरू लाग्छ मलाई।
अब विगतको समयमा नेपालको राजनीतिलाई तपाईँले नजिकबाट निहाल्नुभयो, सञ्चार क्षेत्रमा अलिकति क्रान्ति नै ल्याउँछु भनेर अगाडि बढ्नु भएको थियो। वर्तमान समयमा हेर्दा नेपालको राजनीति र सञ्चार क्षेत्रलाई कसरी निहाल्नुहुन्छ? गोकुल बास्कोटाले सञ्चार क्षेत्र हाँक्नु भएको छ,
अब उहाँको कुरा मलाई आउँदैन धेरै, है, उयो टिभीमा हेर्ने हो,
उहाँले राम्रो काम गर्नुभएको छ कि छैन सञ्चार क्षेत्रमा तपाईँ अग्रजको नाताले?
त्यो त सञ्चार क्षेत्रले हेर्ने हो, म अहिले सञ्चारमा छैन।
इभ्यालुएट त गर्न सक्नुहुन्छ नि त तपाईँहरू,
इभ्यालुएट गर्ने हो भने खै यहाँ त निषेधको राजनीति प्रशस्त छ सञ्चार क्षेत्रमा, त्यो चाहिँ देखिन्छ है। त्यही भिन्नता तपाईँहरू र चाहिँ नि यो ठुला पत्रकार या पत्रिकामा त्यो एउटा भिन्नता छ। अलिकति आफूलाई चाहिँ नि के त भन्दाखेरि कता कता हो अझ होमवर्क हाम्रो शिक्षित वर्ग तपाईँहरू समेत या अझ होमवर्क गर्न, अझ पछाडि केलाउन, अझ पढ्न, अझ बुझ्न बाँकी छ जस्तो लाग्छ मलाई है। जुन कुरा चाहिँ नि थाहा पाएर पनि बुझ पचाउने चाहिँ ठुला पत्रकारहरूमा छन् त्यो प्रवृत्ति, किनभने उहाँहरू धेरै सजिलो गरी चाहिँ नि एउटा राजनैतिक लाइनमा लाग्नुभयो। आजकल भन्ने चलन छ नि झोले पत्रकार, अघि पार्टीगत हिसाबबाट उहाँहरू धेरै हिँड्नुभयो र अझै पनि उहाँहरू शिकार यो सम्बन्धी।
झोले पत्रकार।
मलाई लाग्छ धेरै यो हाल मन्त्री सञ्चार मन्त्रीले गाली खाएको पनि त्यही कारणले होला। उहाँ एउटा पत्रकार हो, उहाँको चाहिँ नि राजनैतिक पृष्ठभूमि अहिलेको हिसाबमा नेकपा हो होइन। अहिले त मन्त्री भएपछि त त्यो पार्टीको काम पनि त गर्नु पर्यो होइन। पार्टीको स्वार्थ बमोजिम नहिँड्नेलाई उहाँले सशङ्कित रूपमा हेर्नुपर्ने हुन्छ होइन। यसै गरी उहाँले बढी बढी गाली खा होला, म त यसरी हेर्छु।
तर पनि उहाँ त अहिले जुन मन्त्रीमण्डल पुनर्गठन भयो त्योमा त उहाँ कायम हुनुहुन्छ मन्त्रीको रूपमा। जनताबाट आलोचित भएको भए त उहाँ त हट्नुहुन्थ्यो नि त।
यो पार्टी राजनीतिप्रति मेरो त्यसैले त्यत्रो सरोकार छैन, किनभने मन्त्री बनाउने जनताले भोट दिएर पठाउने पार्टीको संयन्त्रको प्रयोगले हो। अब त तपाईँहरूले बुझ्न थाल्नुभयो होला है।
पार्टी संयन्त्रको प्रयोगमा कुन चाहिँले टिकट पाउँछ, कुन चाहिँलाई चाहिँ नि अगाडि पार्टीले सार्छ, कसको स्वार्थले सार्छ भन्ने कुरा अब अझ तपाईँहरू अझ कोट्याउनुहोस् होइन। पत्रकार त तपाईँहरूले त भोट दिया होइन उहाँहरूलाई, बुझ्नु भएन? तपाईँहरूमध्ये कोही एमाले होला, उहाँलाई दियो होला, या उहाँकै चाहिने चुनाव क्षेत्रबाट चाहिने होइन होला। त्यसैले यो अहिलेको पत्रकार जगतलाई यो सञ्चार मन्त्री मनपर्छ भन्ने चाहिँ नि त्यो ठ्याक्कै मनपर्छ, त्यसैले त्यसलाई मन्त्री नै बनाउनु पर्छ भन्ने त्यो हिसाबले बना होइन होला। प्रधानमन्त्रीलाई को सुहाउँछ त्यो ठाउँमा त्यही बस्छ।
अब आजको दिनको कुरा गर्दा जसरी आज सञ्चार क्षेत्रमा, सञ्चार जगतमा एउटा आवाज बुलन्द भएको छ, त्यो नेपालीहरूको भावना जोडिएको आवाज छ। नेपालको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले आफ्नो आधिकारिक नक्सामा नक्साङ्कन गर्दा अहिले अनलाइन टेलिभिजनदेखि लिएर यावत ठाउँहरूमा एउटा क्रान्ति नै उठेको छ। बिचमा पनि प्रधानमन्त्री खरो रूपमा उत्रिनु भएको छ, विरोधमा अगाडि बढ्नु भएको छ।
होइन, सिपाही हटाउँछौँ भनेर चाहिँ नि भन्ने त्यत्तिकैमा चाहिँ त्यो विवाद जाँदैन। त्यो चाहिँ के भने देशले त्यो विवादमा यो हाम्रो हो भनेर चाहिँ नि आधिकारिक च्यानलहरू प्रयोग गर्नुपर्छ
त्यसो भए नेपालका नेतृत्वले कालापानी, लिपुलेख र लिम्पियाधुरा उदाहरणको लागि भन्दा हाम्रो हो भन्न सकेको छैन अझै पनि।
भनिसक्यो नि त, भने नि त सबै पार्टीले भनिसक्यो हो।
तर कूटनीतिक रूपमा जसरी अगाडि बढ्नुपर्ने थियो त्यो भएन,
अब मेरो भनाइ दुई देश बिचको सम्बन्ध यस्ता विवादहरू भइरहन्छ होइन, त्यसको चाहिँ नि एउटा चाहिँ नि
दीर्घकालीन समस्याको समाधान भएन।
नेगोसिएसनको चाहिँ नि सही चाहिँ नि स्टेजेस हुन्छ होइन। त्यसै आएर हटाइदे भनेर हटाउने हो भने त्यसले किन राख्यो त्यहाँ होइन, यत्रो वर्षसम्म किन राख्यो? ए यो त के अरे महेन्द्रको पालामा दिएको देखाउनु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो होइन।
प्रमाण देखाउनु पर्यो।
त्यो विवाद थियो, त्यो विवाद थियो, त्यो विवादमा हामी अड्नुपर्छ, यो हाम्रो हो भनेर हामी अड्नुपर्छ। सुगौल चाहिँ यहाँ त यत्र 7 साल त होइन नि अहिले त त्यत्र त्यत्र के अरे सीमाविदहरू छन् होइन। त्यतिखेरको कोशीको चाहिँ नि सम्झौता गर्दा मातृका बाबुले भन्थ्यो, ए बाबा यो त हाम्रो नदी हो, हामीसँग चाहिँ नि सन्धि गरेर मात्रै गर्ने हो भनेर गरेको। र त्यतिखेर के त भन्दा हामीसँग एउटा जाऊ इन्जिनियर त थिएन, हाम्रो राष्ट्र ब्याङ्कै थिएन, हामी संयुक्त राष्ट्र सङ्घको सदस्य समेत थिएनौँ, त्यही पनि हामीले सन्धि गऱ्यौँ। र चाहिँ त्यो टनकपुरको सन्धिभन्दा कोशीको सन्धि चाहिँ नि अझ चाहिँ नेपाललाई फाइदाजनक छ भनेर मातृका बाबुले त्यो बेला, त्यही पनि चाहिँ नि मातृका बाबुले कोशी बेच्यो भनेर भने होइन। हामी त झन्डै झन्डै महाकाली नै बेचेछौँ त यहाँ अहिले सन् चाहिँ नि 90 होइन, होइन त।
महाकाली बेचिसक्यौँ,
अब झन्डै झन्डै अब त्यो दुइटै हामीले बेचे बापत होइन। अब त्यो महाकालीको स्रोत पनि चाहिँ नि अब हामीले बेच्यो भनेर इन्डियाले ठाने होला, किन हामीबाट लिम्पियाधुरा लिपुलेख सबै जोड्नुहोस् न होइन।
लिम्पियाधुरा पनि
त्यही पनि त्यो दुइटा त त्यो काण्ड भयो होइन। अस्ति 3 वर्ष है 2 वर्ष अगाडि त लिपुलेखमा त चिन र चाहिँ नि भारतले पो सही गर्यो त, नेपाल त कहाँ छ कहाँ छ होइन।
सन्धि गरे।
त्यो ठाउँमा त 0 किलो हुनुपर्ने सीमामा होइन। त्यो बेलामा हामीले के बोल्यौँ त?
किन त्यो बेला नै नबोल्नु मिस्टेक थियो नि त,
हरेकचोटि त्यो बोल्न नबोल्नु नै मिस्टेक हो, त्यो बेलामा होइन कि नबोल्नु नै मिस्टेक हो।
ब्लन्डर।
ए तिमीहरूलाई चाहिँ नि यो फाइदा छ ल हामी त अडेर बस्यौँ भन्ने हो। हामी सानो देशले त अड्ने हो नि त होइन, हामीले त अड्ने हो। ए अड्नुहुन्न है, हामी त सत्तामा जाँदैनौँ भनेर चाहिँ झगडै नगर्ने हो भने त खान्छ नि त।
अब खास सरह नै भयो त सर यो।
अब खाना नदिनलाई बस्नु पर्यो। आज मैले अस्ति एउटा अर्को पत्रकारलाई भनेको थिएँ, यो डिएगो गार्सिया भन्ने इन्डियन ओसनमा एउटा आइल्यान्ड छ है, त्यो कुन ग्रुप अफ आइल्यान्ड मैले त नाम बिर्सेँ है, त्यो चाहिँ मरिससको हो है। अब मरिससले मुद्दा लड्यो, यो हामीलाई यो ग्रुप अफ आइल्यान्ड्स चाहिँ बेलायतले त्यो चाहिँ पोर्चुगलबाट फ्रान्स, फ्रान्सबाट बेलायतको कलोनी हो त्यो होइन, यो चाहिँ हामीलाई दिएन है, यो पनि हाम्रो हो भनेर चाहिँ नि मुद्दा हाले। नेगोसिएसनले काम भएन, मुद्दा हाले। मुद्दा हालेर चाहिँ नि पोहोर त्यो ठाउँमा चाहिँ नि ठुलो डिएगो गार्सियामा ठुलो भारतीय सैनिक अड्डा छ, के अरे अमेरिकन सैनिक अड्डा होइन। मुद्दा हाले इन्टरनेसनल कोर्ट अफ जस्टिसले परार पोहोर नै 2018मा यो मोरिससको हो भनेर भने। अमेरिकनले भने ए त हाम्रो त यहाँ त सैनिक अखडा छ, हामी वापस लिन्नौँ भनेर। हिजो हो कि अस्ति हो त्यो ग्रुप अफ आइल्यान्ड्स चाहिँ नि मोरिससको हो, यो स्वतन्त्र हो भनेर हामी रेकग्नाइज गर्दैनौँ भनेर बेलायतले भने। तर निस्सा त आयो नि, अन्तर्राष्ट्रिय निस्सा,
त्यसो भए अन्तर्राष्ट्रियकरण हुनपर्छ कालापानी, लिपुलेख र लिम्पियाधुरा पनि।
होइन? त्यो पनि एउटा स्टेज हो। मलाई त यो के लागिरहेछ, यो टिभीको जुन डिस्कसनले यहाँ भइरहेछ नि, तपाईँले प्रश्न गराए जस्तो के गर्नुपर्छ कसो गर्नुपर्छ, त्यो गर्ने काम सरकारको हो, त्यहाँ संयन्त्र पनि त्यो सरकारसँग छ। यो गर्नुपर्छ भनेर हामीले अहिले खोल्यौँ भने त हाम्रो तास त हातबाट तास सबै खोलियो नि त। त्यो त गुपचुप हिसाबबाट यसले यसो भन्यो भने हामीले यसो गर्ने, त्यो संयन्त्र छ परराष्ट्र मन्त्रालय। अब के गर्नुहुन्छ तपाईँ? परराष्ट्र मन्त्रालय नै भत्काउन लागिरहेछ यही राजनीतिकरणले। केहीका मान्छेहरू भन्छन्, अब अहिले चाहिँ के भन्छन् त भन्दाखेरि कर्मचारी तन्त्रलाई दोष दिन्छ। कर्मचारी तन्त्रलाई हाँक्ने त राजनीति हो, हेर्नुहोस्, नेताले हाँक्ने हो नि त, होइन?
नेताले हाँक्ने हो।
अब त्यो कर्मचारीलाई यसो गर भनेपछि गरिहाल्छ नि, होइन? के गर्नुपर्छ भने अझ उनीहरू त एक्सपर्ट, यो धेरै गाह्रो गरी बनाएको त्यो परराष्ट्र मन्त्रालय, यो पुलिस भत्काएको जस्तै हो। पुलिसलाई पनि तपाईँलाई सुहाउने सुहाउने पुलिस तलबाट माथि माथिबाट तल गरेर चाहिँ गर्न थालेपछि पुलिस बिग्रिन्छ। ए बिग्रियो है पुलिस भनेर तपाईँ हामी भन्दैनौँ, होइन? जब बिग्रिसके साधारण के अरे न्याय कानुनको लागि चाहिँ नि त्यो पुलिसले गर्न सकेन, ए बिग्रियो भनेर अहिले कराउने हो त, त्यो गर्नुहुन्न। यो के अरे सेवाको चाहिँ नि कानुनहरू भत्काउनु हुन्न भनेर त मिडियाले त्यतिखेरै भन्नुपर्ने। अब अहिले सबै बद्किसक्यो हो।
अब अहिलेको कुरा गर्दा जसरी सडकमा तीव्र रूपमा आन्दोलन चर्किरहेको छ, कतिपय अभियन्ताहरूले भारत हाम्रो शत्रु राष्ट्र हो, हामीले आत्मघाती बम खसाल्नुपर्छ त्योमा अथवा युद्धको घोषणा गर्नुपर्छ भन्ने जस्ता एउटा सामान्य लेभलका अभिव्यक्ति दिएका छन्। यो कतिको घातक हुन सक्छ भोलिको दिनमा?
हेर्नुहोस्, यो राजनीति विदेशीले चलाएको हाम्रो नेपालको राजनीति, यो जति स्वस्फूर्त भयो भने पनि सडकमा यो किन गर्यो भनेर चाहिँ नि म प्रश्न गर्छु क्या है।
विदेशीले चलाएको राजनीति
सानातिना चाहिँ नि आलाबालाहरूलाई स्कुलबाट निकालेर युनिफर्ममा चाहिँ नि महाकाली हाम्रो हो भन्दैमा त्यो महाकाली हाम्रो हुँदैन। एउटा जनचेतना झन् बलियो भयो है, भारतले हाम्रो भूमि टेक्यो है भन्ने त्यो राम्रो कुरा हो, ठिक छ। त त्यसले समस्या ल्याउँछ कि समस्या सुल्झाउँछ त्यो बारे गहिरो हिसाबबाट हेर्नुपर्छ। किनभने यो चर्काउन लागेको किन, म त यसरी हेर्छु, यो नक्सामा चाहिँ नि छाप्यो, त्यहाँ बस्या त धेरै भयो होइन, होइन?
धेरै भयो,
यो नक्सामा किन छाप्यो, यो चाहिँ नि के अरे चाहिँ नि नक्सामा छाप्यो भनेर प्रचारमा किन आयो, यो नेताहरू एक ठाउँमा बसेर यो हाम्रो हो ल गर्नुपर्छ भनेर भन्ने होइन, यो त सब गोटी चाल चलिरहेछ होइन। त्यसरी म यसलाई भन्दा चाहिँ नि अलि पोजिटिभ रूपमा कुन बेलामा हेर्छु भने जब कुरा भयो, ए कमिसनहरू गठन भए, हाम्रो त हामीसँग तथ्याङ्क त छ, हाम्रो तथ्याङ्कसँग हामी खेल्ने एउटा भन्छ नि विन विन नेगोसिएसन, के तैँले पनि जित्ने मैले पनि जित्ने भन्ने त्यो ठाउँमा हामीले कहिले पुऱ्याउँछौँ, यो भइरहेछ है भन्ने जब यो त्यो कुराहरू समाचारमा आउँछ अनि म यसलाई पोजिटिभली हेर्छु।
विन विन सिचुएसन।
होइन भने यो बिगार्नलाई हो कि
तर पनि विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपालको कुनै पनि सम्झौता र सन्धिहरू विन विन नेगोसिएसनमा भएको छैन भनेर भनिन्छ।
है, यस्तरी भनेर कहाँबाट हुन्छ भन्दैछु म चाहिँ के त भन्दाखेरि कुनै बेला यस्तो के थियो त भन्दाखेरि Mount Everest is in India भनेर चाहिँ नि इन्डियन पब्लिकेसनहरूले लेख्थे होइन। कुनै बेला यस्तो पनि थियो कि चाहिँ नि यो Lumbini Buddha was born in India भनेर लेख्थे। यो त हाम्रो एफर्टले गर्दाखेरि अब कहाँ हो लुम्बिनी, कहाँ छ ल भन्नुहोस्, अब कहाँ छ त्यो त अहिले कति सजिलोसँग होइन सुन्नुहोस् न, तर कुनै बेला नै एउटै हो नेपालले भन्थे के त भन्दाखेरि चाहिँ होइन व्यापार भने हाम्रो आफ्नो चाहिँ नि खाँचो र आफ्नो चोइस ट्रान्जिट भने चाहिँ नि यो ठुलो देशले, समुद्री देशले हाम्रो जस्तो भूपरिवेष्टित देशलाई दिने यो हाम्रो अधिकार।
कपिलवस्तुमा छ, नेपालमा छ, शाश्वत हो, तर भारतले
लड्दै लड्दै गरेर अहिले बल्ल दुईवटा चाहिँ नि छ, ट्रेड छुट्टै ट्रान्जिट छुट्टै। अब फेरि हामी अब फेरि त्यही व्यवहारमा, राजनैतिक व्यवहारमा फेरि जोड्दैछौँ सबै, फेरि त्यतैतिर जाँदैछौँ भने यसलाई चाहिँ शङ्का, यो अहिलेको यो लिपुलेखवालालाई शङ्काको दृष्टिले हेर्नुपर्छ। सीमाविदहरू कराएको त पटक पटक कराएका छन्। लिपुलेखको चाहिँ नि इन्डिया चाइना चाहिँ नि उसमा पनि अग्रिमेन्टमा पनि त्यो बेलामा पनि सीमाविदहरू कराएको छ, यो त हाम्रो हो भनेर, होइन? महाकाली सन्धिकोमा पनि कराएको छ। मै गएको छु सडक महाकाली सन्धिको विरोधमा,
तपाईँ सडकमा उत्रिनु भएको थियो त्यो बेला।
होइन त? टनकपुरको बेलामा कीर्तिनिधि विष्टदेखि लिएर सबै गएका छन् नि सडक। सीमा मेरो भने हामीसँग त अब त्यो एक्सपर्टिजको पुल छ, कहाँ कहाँ छ त्यो है, त्यो कागज कहाँ छ, यो कागज कहाँ छ भने अझ केलाउनु पऱ्यो त्यहाँ सञ्चार के अरे परराष्ट्र मन्त्रालयमा। यो अहिले किन यो विषय आयो, यसमा चाहिँ म अलिक गहिरिएर हेर्छु। म त्यसैले यो त्यसै चाहिँ नि यो राम्रो छ भनेर के गर्ने? त्यो स्कुलमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थीलाई के गराउन खोजेको यो?
अब संक्षिप्तमा भन्नुपर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालले आफ्नो हो भन्न सक्छ कि सक्दैन, अथवा त्यो आधिकारिक नक्साबाट भारत ब्याकअप हुन सक्छ?
आधिकारिक नक्साबाट भारत ब्याकअप भइसक्यो भनेर हिजो कहाँ न्युज अर्कै त्यो महाकाली नै नदेखाएर ल्याएर न्युज भनेर चाहिँ नि भन्छन् अघि। मेरो भने सक्छन् कि सक्दैन भने सुरु गरेपछि पो थाहा हुन्छ, सुरु नै भएको छैन भने के गर्नु?
सुरु नै भएको छैन यहाँ त,
अब हटाइदिएँ भनेर चाहिँ नि केपी ओलीले भन्दैमा होइन, भइरहेछ कि छैन?
तर उच्च स्तरीय बैठक त भइरहेको छ नि।
भयो भयो, यहाँ पो यहाँ त के म हाम्रो चाहिँ नि अल पार्टीवालाहरूले ल ल अगाडि बढ ओली, हामी पछाडि छौँ तिमी, त्यति भनेर त भएन होइन?
विशेष दूत भारतबाट आएका थिए।
सुरु गर्नु पर्यो। गोप्य रूपमा सुरु भइसकेको छ कि जानकारी पनि दिन सक्नु पर्यो, बुझ्नु भएन? दुई देशबिच त सम्बन्ध कसको चाहिँ नि अमेरिका र क्यानाडाको पनि लडाइँ भएको छ, थाहा छ कि छैन तपाईँलाई? 1815को चाहिँ नि जुन युद्ध भएको छ बेलायत र चाहिँ नि अमेरिकाको, क्यानाडाले यो हाम्रो स्वतन्त्रता सङ्ग्राम भनेर भन्छ, बुझ्नु भएन? बोर्डरको त्यहाँ पनि खुला बोर्डर छ, विवाद भयो भने कुरा हुन्छ। तपाईँ हामी छिमेकी, ए तपाईँले एउटा त्यो छाना लगाइदिनु भयो, ए नलाइदेऊ, यो के गरेको, यो त तिम्रो यो मेरो यो त भन्नु पर्यो। अब अलि बलियो मान्छेले अलि बढी मिच्न खोज्ला, कराउनु त पर्यो। अब कराउने माध्यम के भन्दाखेरि त्यो संयन्त्र छ डिप्लोमेसीमा, त्यो साधारण डिप्लोमेसी हो र अन्तर्राष्ट्रिय चाहिँ नि कानुनले त्यसलाई संरक्षण गरेको छ।
अब अन्तिममा यो अन्तर्वार्तालाई समराइज गर्दा नेपाली जनताले के मेसेज लिने?
नेपाली बन भन्नु पर्यो हगि, नेपाली बन। नेपालको यो राजनीति अर्काले चाहिँ नि डाडु पन्यो, अर्काको डाडु पन्यो नबन भन्ने हो हगि। यो 47 सालको संविधान चाहिँ नि अवैधानिक रूपमा चाहिँ नि जुन च्यातियो त्यसलाई फेरि सक्रिय बनाऊ भन्नु पर्यो। होइन भने यो अवस्थामा नेता चाहिँ नि सामन्ती, नयाँ सामन्ती नयाँ राजा बन्छन्
फेरि 47 सालको संविधान चाहियो भनेर भन्नुहुन्छ तपाईँ?
हो, चाहियो होइन, हुनु पर्यो। त्यो संविधान असंवैधानिक हिसाबबाट च्यातिएको हो, जसले गर्दाखेरि यस्ता नेता जन्मे, जसले गर्दाखेरि आफ्नो काम गर्नु परेन यिनलाई, अरूले काम गर, अरूले खटाएको काम गर्ने हो, कसले विरोध गर्ने ल भन्नुहोस्? राजनैतिक कार्यकर्ता सबै चाहिने नेताको खल्तीमा, अनि संविधान पनि आफू सुहाउँदो मात्रै चलाउने, अनि जे गरे पनि भयो नि त, भएन?
त्यसो भए 47 सालको संविधान समय अनुकूल छ यति बेला नेपालीको लागि।
त्यसले पनि पुग्दैन मलाई। तर त्यो 47 सालको संविधान जसरी च्यातियो त्यसले नेतालाई संविधानभन्दा माथि बनायो, बुझ्नु भएन? अनि त्यो नेताले जे गर्छ त्यसलाई रोकटोक त छैन नि त, नयाँ सामन्ती भयो। अहिले भइरहेको यो र अविश्वास, यसले के त भन्दाखेरि ए यो यसमा विदेशी पनि घुस्या हुनाले, त्यो 12 बुँदेदेखि यो सब भइरहेको हुनाले के गर्नुलाई यो अहिलेको चाहिँ नि यो पुरानो मुद्दा पुरानो फाइल किन पल्टायो हाम्रो राजनीतिले भने अलिक घोत्लिनु पर्ने अवस्था छ कुरा यो। र जनचेतना तपाईँ हाम्रो चेतना यति माथि पुगिसक्यो अब, र राष्ट्रिय क्षमतामा यत्रो ठुलो ह्रास आइसक्यो कि अवस्था चाहिँ मैले भन्छु विस्फोटक छ। जुनसुकै बेलामा जे पनि हुनसक्छ। त्यस्तो बेलामा यो नक्साको कुरा निस्क्यो बा, अनि त्यसमा हामी तपाईँले चिन्ता गर्ने हो, के गराउन खोजे हाम्रो नेताहरू मार्फत यिनका मालिकले के गराउन खोजे? यिनका मालिक त हामी भएनौँ। कुरा चाहिँ त्यो।
ठिक छ, प्रस्तुतिमा सरिक भइदिनु भयो। यहाँको समय र विचारको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।